कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानीमा स्वागत छ सर।
नमस्कार, धन्यवाद विजय एफएम परिवारलाई।
यो हामीले संस्थाको पछिल्लो गतिविधिबाटै कुराकानी सुरु गरौँ। के के गर्दैछौँ, कस्तो छ?
संस्थाले हुन त यो संस्था विगत 2064 सालमा स्थापना भयो भने नयाँ समिति गठन भए पनि यो आयोजना 2071-72बाट सुरु भयो र यो पूर्ण रूपमा यो खानेपानी सञ्चालनको लागि 75बाट यो आयोजना सफल भयो र गतिविधिको हिसाबमा यो खानेपानीले विभिन्न प्रविधिहरू र उपभोक्तालाई सहज हिसाबले चाहिँ खानेपानी व्यवस्थापन गर्दै आइरहेको छ र अहिले पनि नयाँ नयाँ प्रविधि र नयाँ थप आयोजना थप गर्ने कार्यक्रम रहेको छ।
यो व्यवस्थापन गर्दैछौँ भने कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी सहज रूपमा उपभोक्तालाई खानेपानी उपलब्ध गराइरहनु भएको छ?
हामीले यो सुरुवातदेखि नै 75 सालदेखि नै हामीले यो खानेपानी विशेष गरेर 6 मा अलि बढी हाम्रो यो चारवटा खानेपानी गैँडाकोट नगरपालिकाभित्र 6, 7, 8 र 9, 8 को आंशिक भाग र 6, 7 र 9 चाहिँ पूर्ण भाग। 7 र 9 मा चाहिँ चापाकल अलि नजिक भएको कारण सतह पानीको सतह नजिक भएको कारणले सहज रूपमा खानेपानी जस्तो त्यो चापाकल इनार खन्न सकिन्थ्यो भने 6 मा अलिकति गाह्रो थियो र 40-45 फिट 60 फिटसम्म पनि इनार खन्दा पनि कता कतैमा पानी पनि नआउने स्थिति र अलिकति समस्या। र पहिला म सानो छँदाखेरि याद आउँछ यो खानेपानी नारायणी नदी किनारमा चुवाडी खनेर खानेपानी घर ल्याइन्थ्यो र त्यतिखेर तत्कालीन अवस्थामा चाहिँ गाग्रोमा माटोको भाँडोमा ल्याइन्थ्यो। कहिले कहिले त्यो माथि तल किनारबाट माथि उक्लँदै गर्दाखेरि माटोको चिप्लेर माटोको फुट्ने हुन्थ्यो र खानेपानी घर आइपुग्दाखेरि त्यो रित्तै जाने त्यो दुःख स्थितिलाई बुझेर अग्रजहरूले यो खानेपानी यहाँ व्यवस्थापन गर्नु पर्यो। र तत्कालीन अवस्थामा के थियो भन्दाखेरि त्यसरी चुवाडीबाट ल्याउने खानेपानी जुन व्यवस्थापन हुन्थ्यो भने पछि भिरकुटी आइसकेपछि त्यो कास्टिक सोडा, त्यो छुवाली, पेपर, खर पखाल्नको लागि त्यो डाइरेक्ट नारायणीमा मिसवाट गर्यो र प्रदूषण भयो। त्यसले गर्दाखेरि त्यहाँ चुवाडीबाट नि पानी खान सक्ने स्थिति भएन र त्यसले गर्दाखेरि इनारकै भर पर्नु सक्नेले त इनार खन्नुहुन्थ्यो र नसक्नेलाई गाह्रो थियो र एउटा सामुदायिक एक दुईवटा ठाउँ ठाउँमा चोक चोकमा हुन्थ्यो र त्यो पनि एकदम गाह्रो थियो र दिनै बित्थ्यो। कोही कोही त स्कुल जान पनि खानेपानीको समस्याले गर्दाखेरि जान नसक्ने अवस्था, कोही काममा जान पनि अबेर हुने अवस्था ती यावत र यो बर्खाको समयमा बढी प्रदूषण भएको कारणले गर्दाखेरि खानेपानी इनारबाट खन्दाखेरि अब त्यो शुद्धता नहुने, त्यसमा अलिक बाहिरी वातावरणका इकोली जस्ता ती लगायत अन्य फोहोर मैलाले गर्दाखेरि हैजा टाइफाइड देखिने गर्थ्यो र यो खानेपानी जब सञ्चालन भयो त्यहाँबाट चाहिँ यो खानेपानी अलि मान्छेमा त्यो किसिमको रोग पनि नदेखिएको देखिएको छ।
हजुर। शुद्ध खानेपानी चाहिँ पहिला नारायणी नजिक भएर पनि शुद्ध खानेपानी पिउने वातावरण नबनेको यो स्थानमा जब नमुना शिवनगर खानेपानीको स्थापना भयो त्यसपछि नागरिकलाई पनि सहज भयो। यी कुराहरू चाहिँ हामीले केही समय अगाडि यहाँका स्थानीयहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले शिवनगर जति बेला यो संस्था स्थापना भयो त्यसपछि अझ धेरै हामीलाई खानेपानीमा सहज भयो, हामीले सहज पायौँ भन्ने किसिमका प्रतिक्रियाहरू पनि दिनुभएको थियो। यो प्रतिक्रियाहरू सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँहरूले चाहिँ यो पानीको वितरणको व्यवस्थापन कसरी मिलाइरहनु भएको छ? कति कति समयमा पाउनुहुन्छ, 24 घन्टा पाउनुहुन्छ अथवा के छ यसको अवस्थाको बारेमा बताइदिनु।
हाम्रो सुरुवातीदेखि नै टार्गेट के हो भने 24 घन्टा वितरण गर्ने र अहिलेसम्म हामीले त्यही किसिमले नै टुटफुट बाहेक र केही प्राविधिक समस्या नआएसम्म हामीले 24 घन्टा वितरण गर्ने गरेछौँ र त्यो वितरण गर्दाखेरि कतिपय उपभोक्ताहरूको यो बानी पनि बिग्रेको छ। 1 मिनट 5 मिनट वा आधी घन्टाको लागि कतै पाइप मर्मतको लागि बन्द गऱ्यो भने उहाँहरू आत्तिनुहुन्छ र त्यो हामीले पहिले नै भनिसके, सूचना गरेका हुन्छ फेसबुकमा कोही फोन गरेर, अर्थात् हाम्रो आफ्नै वेबसाइट पनि छ अनि एप्स पनि छ, एप्समा पनि हामीले सूचना राखेका हुन्छ। त्यति गर्दा गर्दा पनि अहिले के भन्दाखेरि शौखिन भइसकेका छन्। मै पनि म एज अ म्यानेजर यो संस्थाको मलाई पनि कहिले कहिले डाइरेक्ट यो धाराबाट खोलेर पानी खाने बानी परिसकेको छ। मैले बोतलमा गाग्री, इभन गाग्री भए पनि त्यो गाग्री मैले चलाउँदिनँ, त्यो प्रयोगै गर्दिनँ त्यो गाग्री, र मैले डाइरेक्ट त्यो धाराबाट खोलेर मैले प्रयोग गर्छु भनेदेखि उपभोक्ताले झन् यो कुरा चाहिँ उहाँहरूलाई एकदम कति भन्दाखेरि उहाँहरूले त्यो पानी बन्द भएको 1 मिनटमा फोन आउँछ। त्यसैले गर्दाखेरि हामीले चाहिँ सकभर चाहिँ हामीले बन्द गर्दैनौँ। कहिले कहिले प्राविधिक, कहिले कहिले यो लाइनको कारणले मोटर बिग्न सक्छ, पाइप फुट्न सक्छ, यी कारणले गर्दाखेरि बाधा चाहिँ आउँछ। तर हाम्रो चाहिँ लक्ष्य चाहिँ 24 घन्टा हो।
यो खानेपानी त आपूर्ति गरिरहेका छौँ, गुणस्तरमा कसरी ध्यान दिएका छौँ? कस्तो छ यो गुणस्तर चेक जाँचको व्यवस्था? जति गुणस्तरीय पानी शिवनगर खानेपानीको परिसरमा हामीले पिउन पाउँछौँ, त्यत्तिकै यसको अन्तिम बिन्दु थुम्सीसम्म हामीले वितरण गर्छौँ, त्यहाँसम्म यो पानी चाहिँ शुद्ध पाउने व्यवस्थापन कसरी मिलाइरहेका छौँ, के छ?
हामीले यो संस्थाको कार्यालय परिसरभित्र हाम्रो प्रेसर फिल्टर छ, त्यहाँबाट पनि धमिलापन अलिअलि चुनहरू फिल्टर गर्छ र त्यसमा चाहिँ एमोनिया भएको नाइट्रेटहरू ग्यासहरू पनि त्यसले हाम्रो कम्प्रेसनको त्यो फाल्ने गर्छ। र त्यति हुँदाहुँदा पनि यो बाहिरी वातावरणमा रहने इकोली भन्ने एक प्रकारको यो जीवाणु हाम्रो शरीरमा प्रवेश गरिसकेपछि यसले हैजा, टाइफाइड जस्ता प्राणघातक रोग पनि ल्याउने गर्छ, अर्थात् सार्ने गर्छ। त्यसको निवारणको लागि र हाम्रो यो राष्ट्रिय यो खानेपानी सुरक्षा छ, त्यो क्वालिटी मेन्टेन गर्नको लागि हामीलाई चाहिँ अहिले अनिवार्य रूपमा सबै खानेपानी नेपाल अधिराज्यभरिको सबै खानेपानी संस्थाहरूलाई क्लोरिन नहालिकन वितरण नगर्नु भन्ने कुरो आएको छ। र हामीले 0.1 देखि 0.5 FRC भित्र चाहिँ हामीले क्लोरिन प्रयोग गर्छौँ र यहाँ जुन क्लोरिनको मात्रा छ त्यहाँ पनि त्यही क्लोरिनको मात्रा देखिन्छ। हामीले दिनदिनै यो FRC हाम्रो यानवास यो मन्त्रालयबाटै हामीलाई चाहिँ यो वेबसाइटमा राख्न भन्छ। ल्याबको सिस्टम पनि छ, त्यो हाम्रो साथीले त्यो ल्याब परीक्षण गर्नुहुन्छ, त्यो वेबसाइटमा राख्नुहुन्छ। FRC, pH र अनि हाम्रो EC electronic conductivity, हामीले यो चार प्रकारका चिजहरू चाहिँ दिनदिनै अनिवार्य हामीले चाहिँ परीक्षण गर्छौँ यहीँ हाम्रै ल्याबमा। र अन्य 28वटा इन्डिकेटरमध्ये हामीले 15वटा चाहिँ हामीले यो नजिकै भरतपुर परीक्षण केन्द्रमा लगेर हामीले चाहिँ 3-3 महिनामा चाहिँ ल्याब परीक्षण गर्छौँ। र हाम्रो प्रदेशबाट पनि बिचबिचमा चाहिँ अनुगमन आउनुहुन्छ, उहाँहरूले नि टेस्ट त्यो परीक्षणको लागि पानी टेस्ट लानुहुन्छ। अस्ति भर्खर पनि मन्त्रालयबाट पनि आउनुभएको थियो परीक्षणको लागि, उहाँहरूले नि स्याम्पल लिएर गइसक्नु। हामीले गर्ने दैनिक 4वटा स्याम्पल उहाँहरूले यहीँ टेस्ट गर्नुभयो। त्यो टेस्टमा पनि हाम्रो खानेपानी राम्रो छ, पिएच पनि 6.5 देखि 8.5 भित्रमा हाम्रो 7.5 छ भनेर भन्नुभएको छ। पिएच ठिक छ, अनि एफआरसी पनि ठिक छ, एसी पनि ठिक छ, अनि डब्लुडिटी पनि ठिक छ। त्यसले गर्दाखेरि बाहिरी जुन मन्त्रालयबाट प्रदेशबाट आउँदाखेरि उहाँहरूको चेकमा पनि ठिक छ, अनि जिल्लाबाट पनि आउनुहुन्छ। योभन्दा अगाडि जिल्लाबाट पनि यो परीक्षणको लागि आउनुहुन्थ्यो, उहाँहरूले यो परीक्षण गरेर गइसक्नु भएको छ, त्यो रिपोर्टमा पनि ठिक छ। र हामीलाई शङ्का लागेको खण्डमा हामीले यहीँ हाम्रै संस्थामा नै ल्याब परीक्षण गर्छौँ र त्यति मात्रले पुगेन, फेरि शङ्का लागेको खण्डमा हामीले यहीँ नजिकै भरतपुर पानी परीक्षणमा गएर परीक्षण केन्द्रमा गएर पनि क्षेत्रीय परीक्षण केन्द्र छ भरतपुरमा, हाम्रो यो भरतपुर खानेपानी बोर्डकै परिसरभित्र त्यहीँ एटेच छ, त्यहाँ लगेर पनि हामीले टेस्ट गर्छौँ र त्यो टेस्ट गर्दाखेरि खानेपानी राम्रो देखिएको छ।
यो समस्या आइहाल्यो भने उपभोक्ताहरूले कसरी तपाईँहरूलाई सम्पर्क गर्ने, कस्ता कस्ता किसिमका गुनासाहरू आउने गरेका छन् अहिले?
अहिलेसम्म त्यस्तो खानेपानीको लागि समस्या त थिएन। हामीले क्लोरिन प्रयोग नगर्दा पनि राम्रो छ भनेर आउनुहुन्थ्यो, केही गडबडी त छ भन्ने कुरा गर्छौँ। र हामीले बिचमा कतिपय भरतपुरबाटै यो मोबाइल टोली भनेको गाडी नै त्यसमा ल्याब नै ल्याएर हामीले गाडीबाट टोल टोलमा पनि परीक्षण गरिरहेका छौँ, गर्छौँ पनि। गर्दाखेरि पानीमा त त्यस्तो देखिएन, हामीले पठाएको पानीमा शुद्धता नै छ, तर पानीको त्यो जुन धारा वरपर फोहोर मैलाले गर्दाखेरि जुन जुन घरमा हामीले परीक्षणको लागि यो धारामा चाहिँ यस्तो देखिन सक्छ, यो कीटाणु जीवाणु देखिन सक्छ भन्ने शङ्का गरेर त्यतै धाराहरूमा चाहिँ हामीले परीक्षण गर्दा देख्यौँ र सरसफाइ गर्नुपर्छ। तपाईँले यो सरसफाइ गर्नु भएन भने चाहिँ यो रोगले तपाईँहरूलाई नै हानि गर्छ र तपाईँहरूको जो पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई तपाईँको बच्चालाई स्वास्थ्य बिग्रिने, यो हेल्थ is wealth पनि भनिन्छ, स्वास्थ्य बिग्रिने धनको मात्र क्षति होइन, हाम्रो समयको पनि बर्बादी हुन्छ, स्वास्थ्य त कमजोर भयो र परिवारको एकजना बिरामी हुँदा बित्तिकै अरू परिवारको अन्य सदस्यहरूमा पनि समस्या पर्छ भन्ने हिसाबले हामीले त्यसरी चाहिँ जनचेतना पनि फैलाउने गरेका छौँ। र यहाँ आउने काउन्टरमा आउने उपभोक्ताहरूले नै तपाईँहरूले घरमा चाहिँ सरसफाइ राख्नु होला। त्यो हामीले पठाएको पानीले मात्रै नहुन सक्छ, तपाईँहरूको बाहिरी उसमा पनि देखा पर्न सक्छ। र हिजो अस्ति पनि यो खानेपानीले गर्दाखेरि पखाला लाग्यो भन्ने कुरा हुन्छ। अब हाम्रो उपभोक्ताले यहाँको मात्र प्रयोग गर्नुहुन्न, जस्तो नारायणगढ जाँदाखेरि नारायणगढ पानी पनि खानुहुन्छ, बाहिर जाँदा बाहिर, त्यो कारणले जङ्गल जाँदाखेरि जङ्गलको पानी पनि खानुभयो होला। हामीले फेरि यहीँ परिसरमै जुन परीक्षण गऱ्यौँ, टेस्ट गऱ्यौँ, टेस्ट गर्दाखेरि हाम्रो पानी ठिक नै देखियो। र उपभोक्ताहरूले कहिले कहिले कस्तो भ्रम पर्छ भने कहिले कहिले पाहुना जाँदा कतै जाँदाखेरि बाटोमा हिँड्दाखेरि खाएको पानीले पनि उहाँहरूले हाम्रै पानी हो कि भनेर त्यो हिसाबले पनि भन्नुभयो कि जस्तो हामीलाई त्यो फिल भइरहेको थियो। अहिले जो हामीले परीक्षण गर्दा हाम्रो पानी ठिक देखिँदा होइन, अब त्यो मौसमको कारण, मौसम चेन्जको कारणले पनि पखाला भएको होला, हाम्रो पानीमा त्यस्तो देखेन। तर पनि अहिलेको यो मापदण्ड अनुसार नेपाल सरकारले एउटा पोलिसी ल्याएको छ, यदि हाम्रो खानेपानीले उपभोक्ताहरूलाई कथम कदाचित हाम्रो पानी प्रयोग गर्दाखेरि उहाँहरूलाई हैजा, टाइफाइड, ज्वरो आएर वा ज्यानै गयो भने पनि समितिले त्यो क्षतिपूर्ति अर्थात् संस्थाले त्यो क्षतिपूर्ति तिर्नुपर्ने भनेर नियम ल्याएको छ। त्यसले गर्दाखेरि उपभोक्तालाई जति सक्दो क्वालिटी पानी, जुन सुरक्षित पानी चाहिँ वितरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि छ र देशैभरि खानेपानीहरू अगाडि बढिएको छ।
त्यही अनुसार अगाडि बढ्नुभएको छ। यो सुरक्षित पानी वितरण गर्नुभएको छ, यसको शुद्धिकरणको एउटा व्यवस्थापन पनि मिलाइरहनु भएको छ। सँगसँगै यो टुटफुट भयो, कतै केही भयो, नयाँ धारा जडान गर्नुपर्ने भयो, तपाईँहरूले उपभोक्ताले फोन गरेपछि अथवा जानकारी गराएपछि कति समयमा पुग्नुहुन्छ?
हाम्रो यो एम्बुलेन्स, यो दमकल, खानेपानी, यो प्रहरी प्रशासन भने जस्तो हाम्रो पनि एक प्रकार यो आकस्मिक भित्र पर्छ। पानी संवेदनशील वस्तु हो। यो पानी हामीले फुटेको खण्डमा त्यहाँनिर जीवाणुहरू पर्न सक्छ, त्यहाँनिर फोहोर पानी हुनसक्छ। सुरक्षित पानी वितरण गर्ने भन्ने अनि त्यसपछि त्यो फुट्दाखेरि पनि त्यसको वास्ता नगर्ने भन्ने कुरा हुन्छ। जतिसम्म हामीले थाहा पाउँछौँ उपभोक्ताले सम्पर्क गरेर फोन गरेर खबर पनि गर्नुहुन्छ, कतिपय हामीले पनि थाहा पाउँछौँ। त्यो खण्डमा हामी राति दिउँसो जतिखेर पनि हामी घर जाँदै गरेको अवस्थामा पनि हामी कतिपय त्यस्ता घटनाहरू भएका छन्। हामी यहाँबाट अफिस टाइम आउट भएर जाँदै गर्दा फोन आएको भरमा पनि फेरि रिटर्न ब्याक भएर हामीले त्यो मर्मत कार्यलाई सम्पन्न गरेका छौँ। राति दिउँसो पुस माघको जाडोमा पनि, पुसको 10-12 बजेको जाडोमा पनि हामी खाल्डोमा पसेर, जस्तो हाम्रो धेरै घटनाहरू छन् यो हाइवे बन्दाखेरि ठुल्ठुला पाइपहरू 180 एमएमको 200 160 एमएमको पाइप फुट्ने गर्थ्यो, फुटाउने त्यो विस्तार सडक विस्तार गर्ने क्रममा त्यतिखेर नै राति रात रातो रात गएर पनि हामीले त्यो मर्मत काम गऱ्यौँ। दिउँसो त अब उपभोक्तालाई एकदम खाँचो पर्छ, रातिलाई चाहिँ सूचना गरेर जानकारी गराएर अनि हामीले चाहिँ मर्मत कार्यलाई सम्पन्न गरेका छौँ। र अर्को कुरा के हो भने उपभोक्ताहरूलाई यो पानी वितरण गर्दा गर्दा अन्य सेवा सुविधा हामीले काउन्टर सेवा सुविधा पनि दिने गरेका छौँ। जस्तो हामीले क्षेत्रगत काउन्टर भनेर 7 को लागि 2 र हरेक महिनाको 2 र 3 गते, 9 को लागि 6 र 7 गते, अनि हाम्रो हरेक महिनाको 1, 2, 3 गते रिडिङ सकिन्छ। हामीले एक हप्ता अब 6 र 8मा 1 गते सक्ने टार्गेट छ, 7मा 2 गते र 9मा 3 गते। र क्षेत्रगत काउन्टर किन खोल्नुभयो भन्ने सन्दर्भमा के छ त भन्दाखेरि अब अनलाइन सिस्टम त छ, खल्ती, ई सेवा, अन्य ब्याङ्क एप्स, सहकारी एप्सबाट पनि तिर्न सकिन्छ। त्यो हुँदाहुँदै नै काउन्टर किन सञ्चालन गर्नु पर्यो भन्ने सन्दर्भमा चाहिँ वृद्ध अशक्तहरू जो यहाँ कार्यालयमा पनि उपस्थित हुन सक्नुहुन्न र ई सेवा, आइएमपी, खल्ती अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुन्न, त्यसलाई हेरेर हामीले यो संस्थाले समितिले नै निर्णय गरेर यो सुविधा पनि दिनुपर्छ भनेर। मलाई जहाँसम्म लाग्छ अन्य खानेपानीहरूको यो सुविधा छैन, सुविधा दिनुपर्छ र उपभोक्तालाई सहज वातावरण गराउनुपर्छ भनेर।
पहिलो हामीले एक हप्ता रिडिङ भएको एक हप्ताभित्र हामीले छुट पनि दिने व्यवस्था र छुटबाट वञ्चित नहोस् कोही उपभोक्ता, बेलैमा तिरुन् भन्ने हिसाबले पनि हामीले खोलेको हो। यसले गर्दाखेरि राम्रो पनि भएको छ। हाम्रो यो काउन्टर सिस्टमले गर्दाखेरि अलिकति अरूको भन्दा अलिकति राम्रो पनि हो कि भन्ने हामीलाई भान भइरहेको छ।
अब कोही उपभोक्ता हुनुहुन्छ तपाईँहरूको कार्यक्षेत्रभित्रै, उहाँहरू नयाँ धारा जडान गर्न चाहनुहुन्छ भने कसरी पाउनुहुन्छ, के छ व्यवस्था, के के गर्न सक्नुहुन्छ?
पक्कै पनि यो राम्रो विषय, यो प्रश्न सोध्नुभयो म्याडमलाई धन्यवाद। यो सजिलो छ हाम्रो नागरिकता फोटोकपी, एक प्रति फोटो, लाल पूर्जा छ भने लाल पूर्जाको फोटोकपी, चार किल्ला, त्यस्तै घरको नक्सा छ भने, नभए हामीलाई फोटो र नागरिकता फोटोकपी भयो भने पुग्छ। त्यो हामीले धेरै माग्दैनौँ, पछि भएको खण्डमा चाहिँ उहाँले दिन सक्नुहुन्छ त्यो। र हाम्रो फेरि क्याटेगोरी वाइज छ, जस्तो गरिब विपन्नलाई 13,550 छ, अनि अर्को शुद्ध नयाँ तर गरिब विपन्न होइन भन्ने खण्डमा चाहिँ उहाँलाई 18,550 र सार्वजनिक धारालाई 10,000, त्यसरी हामीले 3 खण्डमा चाहिँ वितरण गरेको। सार्वजनिक भन्नाले कस्तो छ भन्दाखेरि चोक चोकमा राख्ने, अब सङ्घ संस्थाहरू कसैले चाह्यो भने हाम्रो अहिलेसम्म 4वटा धाराहरू सार्वजनिक धारा छन्। हाम्रो गैँडा चोकमा छ एउटा, एउटा भाग्यदय चोकमा छ, एउटा यहाँ हाम्रो परिसर नजिकै छ, र अर्को चाहिँ 4 नम्बर बोरिङमा छ। यसरी हाम्रो यो सार्वजनिक धारा छ र उहाँहरूलाई सहज छ। उहाँहरूले मिटर लगेको खण्डमा विदिन 5 मिनटमा नै हामीले जोड्न सक्छौँ, ताकि उहाँहरूले खाल्टो र अन्य सामग्रीहरू धाराको होम फिटिङहरू किनेर लैसक्नु हामीले तत्कालै कर्मचारी पठाएर हामीले जोड्छौँ। हामीले त्यो कुराएर 1-2 दिन अर्थात् 7 दिन अर्थात् 1 महिना 15 दिन हामीले टाइम तोक्दैनौँ। उपभोक्ताले जतिखेर भन्नुहुन्छ सदस्य बनेभित्र कोही कोहीले के गर्नुहुन्छ, सबै खाल्टो रेडी बनाएर आउनुहुन्छ, उहाँ सँगसँगै हामीले प्लम्बर साथीलाई हामीले पठाइदिन्छौँ। र अहिलेसम्ममा त्यस्तो कम्प्लेन छैन धारा ढिलो जोडियो भने। तर एउटा के छ भन्दाखेरि हाम्रो रिडिङ टाइममा चाहिँ हामीले सबै स्टाफलाई हामी हिँड्नुपर्ने हुँदा 3 दिनको टार्गेट छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो टाइममा चाहिँ अलिकति टाइम लिन्छौँ। महिनाको पहिलो हप्तालाई चाहिँ हामीले चाहिँ टाइम लिन्छौँ, काउन्टर पनि खोल्नुपर्ने छ र 3 गतेपछि त हामीले फ्री हुन्छ, साथीहरू फ्री हुने भएपछि हामीले 4 गतेदेखि चाहिँ हामीले जुन टाइममा पनि हामीले जोड्छौँ र त्यस्तै आवश्यक परेको खण्डमा 1-2 गते पनि त्यो पोस्टपोन गरेर त्यो रिडिङलाई पोस्टपोन गरेर पनि जोड्छौँ। जस्तै कोही घर मृत्यु भयो, त्यो इमर्जेन्सी पर्यो, कोही घर चाहिँ घर बनाउनु पर्यो, एकदम इमर्जेन्सी पर्यो, त्यहाँ घरमा गाह्रोमा पानी हाल्नु पर्यो अथवा त्यस्तो बेलामा चाहिँ ल चाहियो भने त्यो अवस्था हेरेर हामीले गर्छौँ त्यो रिडिङ टाइममा, नत्र अन्य समयमा चाहिँ हाम्रो चाहिँ तत्कालै हुन्छ।
अब नमुना शिवनगर खानेपानी प्रविधिमा पनि अगाडि छ, अन्य कामहरू पनि गरिरहेका छौँ, उपभोक्ताहरूको घरधुरीका आधारमा यी कामहरू भइरहेका छन्। प्रविधिलाई आत्मसात गरेर के के काम गरेका छौँ यसको बारेमा बताइदिनु।
प्रविधि हाम्रो उसमा लक्ष्य त हामीले त यो सफ्टवेयरमा अर्थात् यो वर्ल्डमा जति पनि प्रविधि छ त्यो हिसाबमा गर्ने भनेको अलिकति हामीमा अर्थको अभाव छ। अर्थ यो संस्था 70-30 को लागतमा बनेको, नेपाल सरकारको 70, उपभोक्ताको 30, अझै पनि ऋण छ हाम्रो, करिब 3 करोड जति ऋण थियो, अहिले घटेर 75 लाख जति छ। त्यो दौरान हामीले 75 सालदेखि अहिले तिर्दै आउँदाखेरि 82 सालमा हामीले त्यो आधाभन्दा बढी, अब त यो 4 भागको 1 भाग होला। त्यो हिसाबमा हामीले चाहिँ प्रविधिलाई पनि हामीले अँगाल्ने गरेछौँ। हामीले रिडिङ गरेको बित्तिकै एसएमएस जान्छ उपभोक्तालाई, बिल पाएन भनेर जसले गुनासो गर्नुहुन्छ एसएमएस जान्छ, अमाउन्ट पनि जान्छ, यति टाइममा तिर्नुहोस् छुट पनि पाउँछ भने त्यो सबै मेसेज पनि जान्छ, रिडिङ पेपर पनि जान्छ। हामीले पेपरलेस गर्ने भनेको पछि केही प्राविधिक कारणले गर्दाखेरि सबैले एसएमएस हेर्न सक्नुहुन्न भन्ने हिसाबले हामीले फेरि पेपरलाई पनि हामीले त्यसलाई चाहिँ त्यागेका छैनौँ। न त हामीले कार्बन विसर्जन गर्ने भन्ने तर्फ पनि वातावरणलाई पनि मध्यनजर गरेर सरसफाइ त खानेपानी तथा सरसफाइ भन्ने अनि फेरि कार्बन उत्सर्जन गर्ने कुरो त भएन, त्यसलाई मिनिमाइज गर्ने हो, त्यो वातावरणलाई पनि हेर्नुपर्ने हुन्छ। एसएमएस नै काफी थियो, हुँदाहुँदै पनि केही अलि जान्ने बुझ्ने साथीहरूबाट सुझाव आयो र त्यसलाई चाहिँ पेपरलाई चाहिँ अहिले नत्यागौँ भन्ने हिसाबले गर्दा पेपरमा एसएमएसमा पनि खर्च भयो, पेपरमा पनि खर्च भयो, दोहोरो खर्च हुँदा हुँदै हामीले प्रविधिलाई आत्मसात गरिराखेका छौँ। र रिडिङ गर्दा पनि एसएमएस जान्छ अनि बिलिङ गर्दा पनि एसएमएस जान्छ। कुनै त्यस्तो इमर्जेन्सी भयो भने पनि हामीले एसएमएस माध्यमद्वारा गर्छौँ र एप्समा पनि सूचना हाल्छौँ। हाम्रो एप्स छ, वेबसाइट छ, वेबसाइटबाट उपभोक्ताले ई सर्भिसेस भनिन्छ, त्यहाँबाट पनि उहाँहरूले आफ्नो ग्राहक नम्बर हाल्नुभयो भने उहाँहरूले कति बकोदो छ तिर्न पर्ने त्यहाँबाट पनि देखिन्छ। र विभिन्न एप्स, विभिन्न अनलाइनबाट जस्तै खल्ती एप्सबाट, ई सेवा एप्सबाट, आइएमपिए एप्सबाट र ब्याङ्क एप्सहरूबाट, सहकारी एप्सहरूबाट पनि हेरेर पनि उहाँहरूले कति भुक्तानी गर्न छ भने तिर्न सक्नुहुन्छ। र त्यस्तै गरेर हाम्रो यो के छ भन्दा अटोमेसन छ, यो पम्पहरू, पम्प आफै चल्ने आफै अफ हुने गर्छ र यसले गर्दाखेरि हाम्रो यो ट्याङ्की हाम्रो 450 लिटर घन लिटर छ र 4,50,000 लिटरको ट्याङ्की क्षमता भएको एउटा ट्याङ्की छ, ओभरहेड ट्याङ्की। त्यो आधा भयो भने अटोमेटिक मोटर चल्छ र फुल भएपछि अटोमेटिक अफ हुन्छ। त्यो अटोमेटिक सिस्टम र मोबाइलमा त्यो मेसेज आउँछ हाम्रो कर्मचारी स्टाफहरूमा छ। यदि अफ भयो, अफ गर्नु पऱ्यो बिचमा चल्दा चल्दा भने मोबाइलबाट त्यो के जस्तो कल गर्ने भने मिस कल गर्ने भने मिस कलबाट अन अफ गर्न पनि सकिन्छ। त्यो सुविधाहरू पनि छ। कति घन्टा चल्यो, करेन्ट जाँदाखेरि, लाइन जाँदाखेरि लाइन गयो भने एसएमएस आउँछ, लाइन आयो भने लाइन एसएमएस पनि आउँछ, त्यो छ। अनि त्यस्तै गरेर अर्को प्रविधि चाहिँ हाम्रो GIS छ। अहिले नयाँ टेक्नोलोजी भौगोलिक सूचना प्रविधि भनेको यो चाहिँ यो मुहानदेखि उपभोक्ताको मुखसम्म जाने पाइपलाइनको साइजहरू त्यसले देखाउँछ र उपभोक्ता घर कहाँनिर छ भने त्यो लोकेसन लोकेट गर्छ र उपभोक्ताले कति पैसा, कुन उपभोक्ताले कति पैसा तिर्न छ भने त्यो पनि देखाउँछ। र उपभोक्ताबाट अफिसबाट मर्मत गर्न जानको लागि उपभोक्ताको दूरी कति छ, हिँडेर जाँदा कति दूरी छ, साइकलमा जाँदा इभन गाडीमा जाँदा कति छ, त्यो टाइमिङ पनि देखाउँछ। धेरै फिचरहरू छ। यसले गर्दाखेरि काम गर्न सजिलो छ। हाम्रो पाइपलाइन कति कहाँनिर थप्नु पर्ने छ, टोटल ओभरअल पाइपको किलोमिटर कति छ त्यो देखाउँछ। अहिलेको लेटेस्ट टेक्नोलोजी त्यो छ। र अब हामीले अरू प्रविधि पनि थप गर्दैछौँ। स्मार्ट मिटर भन्ने जो रिडर पनि जानु पर्दैन, त्यो पनि अब आइजान पर्यो र संस्थाले को आर्थिक स्थिति भ्यायो भने त्यो अलिकति महँगो छ प्रविधि, तर त्यो चाहिँ यो कालान्तरमा त्यो सस्तो पनि छ। एउटा चाहिँ प्रिपेड भन्ने मिटर छ हाम्रो, यो सफ्टवेयरले पनि लिन्छ त्यसलाई। अर्को चाहिँ एउटा चाहिँ खाने महिनाभरि भइसकेपछि तिनी अहिले जे जसरी चलेको छ हाम्रो वहीँ गएर फिल्डमा गएर साथीहरूले चाहिँ रिडिङ गर्ने त्यो रिडिङ गइराख्नु पर्दैन, त्यो हिसाबको स्मार्ट मिटर पनि जडान गर्ने कुरो छ। त्यसलाई अलिकति ठुलो धनराशि नै चाहिन्छ। अब मन्त्रालयबाट त्यस्तो सहयोग आयो भने, सङ्घबाट प्रदेश आयो भने त्यो पनि प्रविधि पनि जोडिन्छ। नभए हामीले टेस्टको लागि 10-12वटा पनि प्रयोग गर्ने भन्ने कुरो चलेको छ। हामीले जस्तो विद्यालयहरूमा त्यो अलिकति घरहरू कस्तो भने त्यो सधैँभरि चाहिँ गेट लाग्ने घरहरूमा त्यस्तोमा चाहिँ साथीहरू जान सक्नु भने त्यस्तो अवस्थामा पनि छन त हामीले त्यो फोन मार्फत पनि मेरो यति रिडिङ छ भनेर फोन गरेरको घरमा पनि हामीले रिडिङ गर्छौँ। अर्को कुरो एसएमएस के अरे मोबाइल एप्सबाट पनि उहाँहरूले फोटो खिचेर पठाइदिनु भयो भने मिटरको हामीले यहीँ रिडिङ गर्ने अप्सन पनि छ। उहाँले पठाए बित्तिकै हाम्रो यहाँनिर सफ्टवेयरमा देखिन्छ अनि हामीले रिडिङ गर्छौँ। ती प्रविधिहरू छन्। र अर्को कुरो हामीले रियल टाइममा चाहिँ यो ल्याबहरू हाम्रो चारवटा जुन तत्त्वहरू जस्तै एफआरसी अनि त्यसपछि गएर त्यो इसी अनि टर्बिडिटी पिएच त्यो रियल टाइममा देखाउने त्यो ल्याबको चाहिँ परीक्षण गर्नु नपर्ने, हाम्रो बोरिङको कस्तो छ अर्थात् हामीले फिल्टर गरेर पठाएको पानी कस्तो छ भनेर रियल टाइममा देखेर त्यो प्रविधि जडान गर्ने पहिला अब 81-82 मा निर्णय भइसकेपछि फेरि पनि हामीले यो निर्णय गरेर तत्काल जडान गर्ने तर्खरमा छौँ। र अझै धेरै प्रविधिहरू छन्, ती क्रमिक रूपमा हामीले चाहिँ प्रविधिलाई आत्मसात गर्दै अहिलेको नयाँ टेक्नोलोजी पनि हामीले भित्राउने प्रयास जारी छ।
र विशेष गरेर नयाँ आयोजनाहरू पनि हामीले यो मन्त्रालय, सङ्घ, प्रदेश लगायत हाम्रो खानेपानी मन्त्रालय विभागसँग पनि हामीले समन्वय सम्पर्क गरेर हामीले पनि त्यो नयाँ आयोजनाहरू चाहिँ माग गर्ने योजनामा रहेका छौँ।
यति बेला अन्त्यमा छौँ। अन्त्यमा उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ र अन्य केही कुरा भए पनि भन्न सक्नुहुन्छ?
उपभोक्ताहरूलाई नमन भन्न चाहन्छु। उहाँहरूको यो जुन सहयोग, यो संस्था वास्तवमा भन्यो भने अलि यो कस्तो भन्दाखेरि आयस्तर कम भएका सुकुम्बासी एरिया भएको ठाउँ हो र यो धेरै त्यस्तो ठाउँमा छ। विशेष गरेर 6 र 7 वडा नम्बर 6 7 मा चाहिँ अलि सुकुम्बासी एरिया हुँदाहुँदै पनि उहाँहरूले मन खोलेर यो आयोजना जुन आयोजना सम्पन्न नहुँदै कतिपय उपभोक्ताहरू सदस्य बनेर जुन योगदान गर्नुभयो उहाँहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र पछि बन्ने उपभोक्ताहरूले गर्दा नि यो आयोजना एउटा नमुनाको रूपमा आज देखिएको छ। हुन त यो नमुना नाम मात्रै राखिएको र धेरै साथीभाइहरूले धेरै अन्य एक्सपोजर टोली आउँदाखेरि पनि नमुना नै रहेछ भन्नुहुन्छ। जुन नमुना गराउनको लागि उपभोक्ताहरूको जुन अहोरात्र उहाँहरूको जोस जाँगर, उहाँहरूको जुन सहयोग छ, सुझाव छ, त्यसलाई हामीले मनन गर्दै कर्मचारी साथै यो उपभोक्ता समितिहरू लागि परेको छ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र एफएम हाम्रो यो कार्य, यो जुन कार्यहरूलाई यो उजागर गर्ने काम जुन हाम्रो नजिकैको विजय एफएम छ, विजय एफएम परिवार लगायत माया म्याडम, हाम्रो नवीन सर यहाँ जुन उपस्थित भएर हाम्रो यस कार्यालयमा आएर जुन रूपमा यहाँहरूले हाम्रो यो कार्यलाई यो विश्वभरि छर्ने जुन सहयोगको लागि आउनुभयो त्यसको लागि पनि यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद तथा नमन व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर।